दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म रिता लम्साल। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भर्खरै मात्र बेलायतबाट नेपाल आएका 3 जनामा नयाँ प्रजातिको कोरोना संक्रमण देखिएको पुष्टि गरिसकेको छ। त्यसैले आजको कार्यक्रममा हामी यो नयाँ प्रजातिको कोरोना भाइरस कस्तो प्रकृतिको कोरोना भाइरस हो र यो भाइरसले नेपालमा कस्तो प्रभाव पार्न सक्छ लगायत नेपालमै भएको कोरोना भाइरसको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज कुराकानी गर्न हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोला। डाक्टर साहबलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्कार।
युकेबाट आएका व्यक्तिहरूमा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाइसकेको छ। यो नयाँ प्रजातिको कोरोना भाइरस कस्तो प्रकृतिको छ?
यो कोरोना भाइरस समुदायमा फैलिँदै जाँदाखेरि चाहिँ यसका स्वरूपहरू परिवर्तन हुन्छन्। विशेष गरेर आरएनए भाइरसहरूको स्वरूप परिवर्तन हुन्छ। यो नयाँ प्रजातिको भाइरसले चाहिँ यसले सङ्क्रमण गर्ने शरीरका कोशिकाहरू छिर्ने ठाउँमा जुन यसले स्पाइक प्रोटिनहरू जुन प्रयोग गर्छ, त्यो प्रोटिनहरूमा केही एमिनो एसिड सिक्वेन्सहरूमा चाहिँ परिवर्तन आयो। फलस्वरूप यो धेरै सङ्क्रामक देखियो। भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा चाँडै सर्ने, समुदायमा चाँडै फैलिने किसिमले यो देखियो। युकेमा पछिल्लो भनौँ न सेप्टेम्बरतिर यो आएको भन्ने कुरा अनुसन्धानले देखाएको छ भने डिसेम्बरमा यो पत्ता लागेको अवस्था हो। सो कोरोना भाइरसहरू अब यो अन्य भाइरसहरू जस्तै भनौँ न मौसमी रुगाखोकी गर्ने इन्फ्लुएन्जा भाइरस पनि वर्षेनी त्यसका स्वरूपहरू परिवर्तन हुन्छ। फलस्वरूप हामीले प्रत्येक वर्ष मौसमी रुगाखोकीको सुई लगाउनुपर्छ। त्यसै गरी कोरोना भाइरस अब ले पनि फैलिँदै जाँदाखेरि यसका स्वरूपहरू परिवर्तन हुन्छन् र त्यो स्वरूपहरू परिवर्तन हुँदाखेरि कुनै चाहिँ मत्थर भएर जान सक्छन्, कुनै चाहिँ अलिकति सङ्क्रामक हुन सक्ने अथवा यसले गर्दाखेरि सिकिस्त बनाउन सक्ने सम्भावना बढेर जाने त्यस्ता किसिमका प्रकृतिमा यो जाने देखिन्छ। र अहिले यो पछिल्लो समय युकेको भेरिएन्ट भयो, तपाईँको साउथ अफ्रिकन भेरिएन्ट भयो, ब्राजिलमा नयाँ भेरिएन्ट देखियो। यी तिनटै प्रजातिहरू चाहिँ धेरै सङ्क्रामक, चाँडो चाँडो फैलिन सक्ने क्षमता वृद्धि गरे। त्यो किन भयो भन्दाखेरि यसले जुन शरीरको कोशिकाहरूमा असर गर्ने, जुन हाम्रो श्वास प्रश्वास प्रणालीमा असर गर्ने छिर्ने ठाउँ छ, त्यसलाई चाहिँ यसले अलिकति रूप परिवर्तन गर्यो, जुन स्पाइक प्रोटिन भन्छौँ, छिर्नको लागि प्रयोग गर्छ।
हजुर, नेपालमा 3 जना देखिसकेको छ, स्वास्थ्य मन्त्रालयले उहाँहरूलाई निगरानी गरिरहेको त बताएको छ। अब यो भाइरस नेपालमा फैलिने सम्भावना चाहिँ कतिको छ? कस्तो अवस्थामा चाहिँ नेपालमा फैलिन सक्ने जोखिम रहन्छ?
अब यहाँ मुख्य कुरा चाहिँ यो नेपालमा देखिएको भनेर भन्न मिल्दैन। यसलाई यो नेपाल सरकारको रणनीति अनुसार जुन किसिमको निगरानी सर्भिलेन्समा हामी रोगग्रस्त क्षेत्रबाट आएका, शङ्कास्पद क्षेत्रबाट आएका व्यक्तिहरूलाई जुन निगरानी राखिन्छ, फलस्वरूप यो पछिल्लो समय युकेबाट आएका व्यक्तिहरूलाई निगरानी राख्दाखेरि जसको PCR positive आयो ती व्यक्तिहरूको फर्दर परीक्षणका लागि जसकोमा चाहिँ यो एस जिन नेगेटिभ आएका थिए ती व्यक्तिहरूको स्याम्पल पठाउँदाखेरि त्यसमा पोजिटिभ देखिएको। यो हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अहिले सर्भिलेन्सले क्याच गरेको अथवा पत्ता लगाएका बिरामीहरू हुन्। तर यो भन्दै गर्दा अन्य व्यक्तिहरू जो छुटे सर्भिलेन्सबाट अथवा निगरानीबाट छुटेर समुदायमा गएर सङ्क्रमण सारे कि सारेनन् भन्ने कुराहरू जहिलेसम्म हामीले हाम्रो समुदायमा यो सङ्क्रमण जुन हुन्छ त्यो सङ्क्रमण भएका व्यक्तिहरूमा कस्तो किसिमको भेरिएन्ट छ भन्ने कुरा अध्ययन गरिन तहिलेसम्म प्रष्ट रूपमा नेपालभित्र छ कि छैन भनेर भन्न सकिँदैन। तर मैले सुनेअनुसार चाहिँ जुन एस जिन नेगेटिभ आएका त्यस्ता बिरामीहरू जति पनि इन्फर्मेसनहरू आउँछन् त्यसमा नभेटिएको कुरा चाहिँ मैले सुन्नमा आएको छ। नेपालको अवस्थालाई हेर्ने हो भने अहिले पछिल्लो समयमा पहिलो छाल मत्थर भएर गइरहेको अवस्था छ, सङ्क्रमितको सङ्ख्या घटेको छ र सिकिस्त सङ्क्रमितको सङ्ख्या आउने सङ्ख्या पनि दिन प्रतिदिन अहिले घटेर गइरहेको अवस्था रहेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरूले लापरवाही गर्नुभएको छ, हेलचक्राइ गर्नुभएको छ। त्यस्तो हेलचक्राइ भएर हामीले निगरानीलाई राम्रोसँग गर्न सकेनौँ, व्यवस्थित बनाउन सकेनौँ भने यो सङ्क्रमण आयो भने चाहिँ व्यवस्थित हुन सक्ने अथवा फैलावट फैलिएर जान सक्ने सम्भावना चाहिँ रहन्छ।
कस्ता व्यक्तिमा चाहिँ यो नयाँ प्रजातिको कोरोना भाइरसको सङ्क्रमण हुने जोखिम चाहिँ बढी हुन्छ?
अब यो सङ्क्रमण जुन यो भाइरस छ, यो भाइरसले जसरी पहिलाको भाइरसले सङ्क्रमण गर्थ्यो त्यसरी नै सङ्क्रमण गर्ने हो। यसले कुनै पर्टिकुलर एज ग्रुप त्यस्तो भन्दैन, तर बच्चाहरूमा पनि यो सङ्क्रामक रूपमा फैलिन्छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। तर जुन रूपमा पहिलाको कोरोना भाइरस जुन थियो होइन, त्योभन्दा यो अलिकति बढी सङ्क्रामक भएको मात्र हो। र यसले जसरी पहिलाको अन्य व्यक्तिहरूलाई सङ्क्रमित गर्थ्यो, त्यो भनौँ न समुदायलाई, समुदायमा रहेका जुन उमेर समूह, लिङ्ग हुन्छ नि, अथवा जात धर्म नभनिकन जसरी सङ्क्रमण गर्थ्यो, त्यो यसले त्यसरी नै सङ्क्रमण गर्छ, तर अलिकति धेरै सङ्क्रामक चाहिँ भएको छ यो।
जस्तै अहिले अब नेपालमा भइरहेको यो कोभिड-19 भनेर नाम राखिएको छ, यो कोरोना भाइरस पनि त बाहिरबाटै भित्रिएर नेपालमा यसरी फैलिएको हो। अब लाखौँ मान्छे सङ्क्रमित भइसकेका छन्, हुन त उहाँहरू कतिपय निको हुनुभएको छ, कतिको मृत्यु भएको छ। यसरी नै अब सुरुको अवस्थामा नै राम्रोसँग रोकथाम गर्न नसक्दाखेरि नै नेपालमा त्यो फैलिएको हो। यो नयाँ प्रजातिको कोरोना भाइरसहरू अब देखिन थालेको छ बाहिर, नयाँ स्वरूपको देखिन थालेपछि यसको रोकथाम, नियन्त्रण र नेपालमा यो फैलिन नदिन चाहिँ सरकारले तत्काल कस्तो खालको कदमहरू चाल्न जरुरी छ?
अब यो भाइरसको धेरै तथ्यहरू अहिले बाहिर आउन बाँकी छ। पहिलो कुरा त म यहाँ के जोड्न चाहेँ भन्दैमा जुन सङ्क्रमण यसले एकदमै सङ्क्रामक भयो, तर यसले देखाउने लक्षणहरू त्यही नै हो। यसले न्युमोनिया नै गराउँछ, सिकिस्त बनाउन सक्ने सम्भावना हुन्छ। तर यसले चाहिँ यो डेडली हुने, यसले गर्दाखेरि अन्य रोगहरू देखिने, अन्य सिकिस्त बनाउने त्यस्तो चाहिँ होइन। तर समुदायमा एकैपल्ट यो फैलिएको अवस्थामा चाहिँ धेरै व्यक्तिहरू सिकिस्त हुन सक्ने अवस्था भयो, किन भन्दा सङ्क्रामक भयो, धेरै व्यक्तिहरूलाई एकैपल्ट यसले सङ्क्रमण गर्न सक्ने भयो। फलस्वरूप अस्पतालका शय्याहरू भरिएको अवस्था छ। अहिले जति पनि युरोपमा जुन किसिमको महामारी देखेको छ, त्यो चाहिँ सङ्ख्यात्मक हिसाबले धेरै व्यक्तिहरू सङ्क्रमित भएको कारणले गर्दाखेरि हो, पहिलो कुरा। दोस्रो कुरा, यसले सिभिरिटी अथवा हुन्छ नि भाइरुलेन्स त्यस्तो बढेको त्यस्तो देखाउँदैन होइन। यो पहिलाको प्रजाति र अहिलेको प्रजातिमा अब यो अहिले आउने चाहिँ धेरै सिकिस्त बनाउने अथवा त्यो पनि होइन। तेस्रो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो रिइन्फेक्सन हुन सक्ने सम्भावना, पहिला सङ्क्रमित भएका व्यक्तिहरूलाई यसले फेरि असर गर्छ कि गर्दैन भन्ने कुरा जुन छ, त्यो अहिलेसम्मको अनुसन्धान जति पनि बाहिर आएको छ रिइन्फेक्सन भएको चाहिँ देखिएको छैन। तर आउँदा दिनहरूमा अब यो कसरी हुन्छ हुँदैन भन्ने कुराहरू अध्ययनहरूले देखाउन सक्ने सम्भावना छ, देखिन सक्छ त्यो होइन। र अर्को कुरा चाहिँ हामी भ्याक्सिनको कुरा गर्दै गर्दाखेरि भ्याक्सिनले यो नयाँ प्रजातिलाई काम गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ अहिलेसम्मको अध्ययन अनुसन्धानले भ्याक्सिनले काम गर्छ भन्ने कुराहरू देखेको छ। तर यसलाई पनि हेर्दै जानुपर्ने अवस्था छ। त्यो दुई तिनवटा क्वेसनहरू अझै पनि अनुसन्धानकै विषय छ, एउटा रिइन्फेक्सनको कुरा र भ्याक्सिनको कुरा। तर केही अध्ययनहरूले चाहिँ भ्याक्सिनले काम गर्छ भन्ने कुराहरू चाहिँ देखाएको छ। र अर्को कुरा के छ भन्दाखेरि यो सङ्क्रमण समुदायमा जसरी पहिलो छाल देखियो, त्यो चाहिँ बाहिर निस्केका व्यक्तिहरू जो हुनुहुन्थ्यो, भनौँ न एकदमै बाहिर निस्किरहनु पर्ने, काम गरिरहनु पर्ने एउटा समूह जो थियो, त्यो त्यहाँ चाहिँ अलिकति स्याचुरेटेड भएको देखिन्छ। फलस्वरूप सङ्क्रमितको सङ्ख्या घट्दै गएको छ भने अर्को एउटा समूह छ जो अहिलेसम्म सुरक्षित रूपमा रहेका छन्। ती व्यक्तिहरूले यदि हामीले रोकथामका उपायहरूलाई राम्रोसँग व्यवस्थित गरेनौँ भने यो हामीसँगै भएको भाइरस जुन छ त्यो सङ्क्रमण बढ्न सक्छ र बाहिरबाट आएका व्यक्तिहरूलाई हामीले सुरक्षित हिसाबमा निगरानीमा राखेनौँ भने त्यो सङ्क्रमण फैलिन सक्ने अवस्था हो। तर यो भन्दै गर्दाखेरि हाम्रो पहिलो छालको मुख्य कारण मित्र राष्ट्र भारतबाट आएको हुन्छ नि छाल थियो, त्यो छाल जसरी आयो त्यसरी नै अब मित्र राष्ट्र भारतमा यो नयाँ प्रजाति व्यवस्थित भयो र त्यहाँबाट आउने जति पनि व्यक्तिहरूले लिएर आयो भने यो नयाँ प्रजाति नेपालमा देखिन्छ कि भन्ने एउटा सम्भावना चाहिँ रहन्छ। तर अन्य क्षेत्रबाट आउने व्यक्तिहरूलाई पनि हामीले निगरानीमा राख्नुपर्छ। भनौँ न 50 भन्दा बढी देशहरूमा यो नयाँ प्रजाति देखिएको छ र मुख्य रणनीति भनेकै रोकथामका उपायहरू हुन्। ती रोकथामका उपाय हामीले पटक पटक भनेका छौँ। मास्क लगाउने, दूरी कायम गर्ने, अनि त्यसपछि आएर चाहिँ तपाईँको साबुन पानीले रेगुलर रूपमा हात धुने, भिडभाड नगर्ने। र अहिले पछिल्लो समयमा हाम्रो लागि राम्रो पक्ष भनेको कोरोनाको जुन खोप आएको छ, खोपको प्रयोग गर्न सकियो भने पनि यो सङ्क्रमणबाट बच्न सक्ने अवस्था छ र ती कुराहरूलाई चाहिँ सरकारले व्यवस्थित गर्न जरुरी हुन्छ।
डाक्टर साहब, अहिले नेपालमा कोरोना सङ्क्रमण कम भएको हो वा परीक्षण नै कम भएको? नेपालमा सङ्क्रमणको अवस्था खास कस्तो हो अहिले?
अहिले परीक्षण कम भए पनि तपाईँको सङ्क्रमणको दर चाहिँ घटेको छ।
त्यो देखिन्छ। त्यो किन भन्दाखेरि तपाईँको सङ्क्रमितहरू आउने अथवा सिकिस्त सङ्क्रमित आउनेको सङ्ख्या यो अहिले पछिल्लो 2-3 हप्ता घटेको देखेको कारणले गर्दा हामी त्यो प्रिडिक्सन गर्न सक्छौँ। र हेर्नुभयो भने डेथ्सहरू पनि अहिले घटिरहेको अवस्था छ, मृत्यु कोरोनाले गर्दा हुने मृत्यु घटेको छ। हाम्रो पहिलो छाल एउटा पिकमा पुगेर यो मत्थर हुने अवस्थामा रहेको छ। तर यो भनिराख्दाखेरि चाहिँ अहिले हामीले जुन लापरवाहीहरू गरेका छौँ, भिडभाड गरेका छौँ, मापदण्डहरू मिचेका छौँ, सङ्क्रमणको जोखिम अझै रहिरहेको बेलामा सङ्क्रमण बढेर जाने हुन् कि भन्ने चिन्ता चाहिँ लाग्छ मलाई।
शुक्रराज अस्पतालमा अहिले कोरोना सङ्क्रमितहरू कस्तो अवस्थामा आइपुगिरहेछन्, उहाँहरूको उपचार र व्यवस्थापन कसरी भइरहेको छ?
अब अहिले सिकिस्त न्युमोनिया भएका व्यक्तिहरू मात्र अस्पतालमा रिफर भएर आउँछन् भने केही लक्षण सामान्य अथवा तपाईँको मध्यम किसिमका लक्षण भएका व्यक्तिहरू पनि फाटीफुट्टी रूपमा आइरहनु भएको अवस्था छ। अहिले आइसियुमा हाम्रो 11 जना सिकिस्त सङ्क्रमितहरू भर्ना हुनुभएको छ भने अब क्याबिनमा चाहिँ 5 जना सङ्क्रमितहरू हुनुहुन्छ। अहिले हाम्रो यो पछिल्लो सरकारको निर्णयअनुसार तलको कोभिड वार्डलाई चाहिँ हामीले नन कोभिड वार्ड बनाउनु पर्ने स्थिति आएको कारणले गर्दाखेरि हाम्रो एचआइभी सङ्क्रमितहरू पनि तल भर्ना भएको अवस्था हो। भनेपछि सिकिस्त भएर आउने, न्युमोनिया भइसकेको अवस्थामा आउने चाहिँ बिरामीहरू रहेको अवस्था छ।
अहिले कोरोना सङ्क्रमण चाहिँ निको भएको, तर कोरोना सङ्क्रमण पछि चाहिँ विभिन्न स्वास्थ्य समस्याहरू देखिएको कुराहरू सुन्न पाइन्छ। अस्पतालहरूमा त्यस्ता बिरामीहरू आउन थाले भनेर चिकित्सकहरूले भन्न थाल्नु भएको छ। हाम्रो अस्पतालमा चाहिँ कस्तो छ, कस्तो प्रकृतिका बिरामीहरू आइरहेछन्?
अब हामीले अस्पतालमा आइसियुमा भर्ना भएका व्यक्तिहरू जो फलोअपमा आउनुहुन्छ उहाँहरूमा अब छाती दुख्ने अथवा श्वास प्रश्वासमा समस्या रहिरहेको अवस्था, थकाइ धेरै लाग्ने अथवा हुन्छ नि शरीर थकित हुने, तपाईँको कोही व्यक्तिहरूमा ज्वरो फर्केर आउने अथवा फेरि खोकी बढेर जाने, खोकी बसिराख्ने जस्ता लक्षणहरू, कोही व्यक्तिहरूमा स्वाद गन्धहरू चाहिँ अझै पनि नआइसकेको अवस्था, त्यस्ता लक्षणहरू लिएर आउनुहुन्छ भने चाहिँ केही व्यक्तिहरू अझै पनि चिन्ता हुन्छ नि, अब कोभिड सङ्क्रमण आइसियुमा बसेर जानुभएको छ, फर्केर आउँदाखेरि अझै पनि निन्द्रा नलाग्ने अथवा खाना नरोच्ने जस्ता समस्याहरू लिएर आउनुहुन्छ। र विशेष गरेर समस्या देखिरहेका व्यक्ति भनेका ती आइसियुमा बसेका जुन न्युमोनिया भएका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ लामो समयसम्म श्वास प्रश्वासमा समस्या हुने, खोकी लागिराख्ने, छाती दुख्ने, होइन, निन्द्रा नलाग्ने त्यस्ता समस्याहरू लिएर आउनुहुन्छ।
PCR परीक्षण चाहिँ नेगेटिभ भएका व्यक्तिहरूमा पनि यो स्वास्थ्य समस्या त देखिएको कुरा आयो। यो समस्या कति समयसम्म रहन सक्ने सम्भावना हुन्छ? यस्ता व्यक्तिहरूले चाहिँ कस्तो कस्तो कुरामा सावधानी अपनाउनुपर्छ?
मुख्य कुरा के हुन्छ भन्दाखेरि हामीले जुन PCR swab लिन्छौँ त्यो स्वाब लिँदाखेरि दोस्रो हप्तातिर जाँदा त्यसको सेन्सिटिभिटी घटेर जान्छ, तेस्रो हप्तामा अझ कम भएर जान्छ, चौथो हप्तामा कम भएर जान्छ। जुन हामीले नाकको र्यालको नमुनाहरू हेर्छौँ दोस्रो तेस्रो हप्तामा त्यसको सेन्सिटिभिटी कम हुन्छ र दोस्रो तेस्रो हप्तामै न्युमोनियाका लक्षणहरू गाँजिएर बढेर आउने र PCRका टेस्ट नेगेटिभ आउन सक्छ। पहिलो कारण त सेन्सिटिभिटी घटेर गएको कारणले गर्दा हो भने दोस्रो कारण चाहिँ तपाईँको स्वाब लिने तरिकाहरू, होइन, अब तपाईँको त्यहाँको स्टाफ कतिको ट्रेन छ, त्यसलाई हामीले कसरी हुन्छ नि प्रोसेसिङ गर्ने कुराहरू हुन्छन्, त्यसले पनि कहिलेकाहीँ PCR negative आउन सक्छ। र PCR negative आए पनि कोभिडका जस्ता लक्षण देखिएछ भने ती लक्षण अनुसारको हामीले उपचार गर्नुपर्ने हुन्छ। र धेरै व्यक्तिहरू न्युमोनिया भइसकेका व्यक्तिहरूमा PCR negative आउन सक्छ। आइसियुमा भर्ना भएका मेरो बिरामीहरूको हामीले फलोअपमा गर्छौँ र PCR चाहिँ नेगेटिभ आउँछ, तर त्यो नेगेटिभ आयो भन्दैमा खुसी भइहाल्नुपर्ने स्थिति होइन, किन भन्दा न्युमोनिया त गराएर छोडेको अवस्था छ र PCR positive बसिरहेको भनेर आत्तिनुपर्ने कुरा पनि होइन। धेरै व्यक्तिहरूले चाहिँ पोजिटिभ भनेको रोग, नेगेटिभ भनेको रोगै होइन भन्ने किसिमले सोच्नुहुन्छ, त्यो बिल्कुलै त्यस्तो कुरा होइन। मुख्य कुरा चाहिँ दोस्रो तेस्रो हप्तामा टेक्निकका कारणले गर्दाखेरि PCR चाहिँ नेगेटिभ आउन सक्छ।
तर त्यो व्यक्तिमा सङ्क्रमण चाहिँ हुन सक्छ?
सङ्क्रमणको कारणले गर्दाखेरि भएका जति पनि लक्षणहरू छन् त्यो बसिराख्न सक्छ। भनौँ न न्युमोनिया भयो, PCR negative आउन सक्छ। अब त्यसको लागि हुन्छ नि हाम्रो ब्रोन्कोएल्भियोलर लाभाज अथवा स्पुटममा PCR गरेर नै हेर्न सकिन्छ, तर त्यो टेक्निक छैन। त्यही भएर माथिको नेजोफेरेन्जियल अथवा ओरोफेरेन्जियल स्वाबको तपाईँको नेगेटिभिटी आउन सक्छ। तर त्यो भन्दैमा न्युमोनिया भइसकेपछि त न्युमोनियाको उपचार गर्नु पर्यो, होइन। जुन किसिमका लक्षणहरू हुन्छन् त्यो लक्षण अनुसारको उपचार गर्नुपर्छ। तर PCR negative भयो भन्दैमा अब म चाहिँ सन्चो भयो भन्ने चाहिँ हुँदैन।
सिकिस्त बिरामीहरूमा त्यो धेरै त्यस्तो देखिन्छ।
PCR report negative भइसकेका अथवा कोरोना सङ्क्रमण मुक्त भइसकेका व्यक्तिहरूले चाहिँ स्वस्थ भएर जीवनयापन गर्नलाई कसरी सावधानीहरू चाहिँ अपनाउनुपर्छ, कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ?
मुख्य कुरा त अझै पनि हामी कोरोना कहरको अहिले हामीले नयाँ प्रजातिको कुरा गऱ्यौँ, रिइन्फेक्सन हुन्छ कि हुँदैन होइन, रिइन्फेक्सनका पहिलाको भाइरसको कुराहरू पनि हामीले थाहा छ, त्यही भएर सुरक्षित हुन जरुरी भयो। अब न्युमोनिया भएका व्यक्तिहरू जसमा श्वास प्रश्वासको समस्या छ उहाँहरूले चाहिँ चिसोबाट जोगिने, धुलो धुवाबाट जोगिने होइन, चिसो अनि तपाईँको अरू सङ्क्रामक रोगहरू जस्तै मौसमी रुगाखोकी, आवश्यक परेको खण्डमा न्युमोकोकलको भ्याक्सिनेसनहरू होइन, त्यो भ्याक्सिनहरू लगाउनु पर्यो र चिकित्सकको फलोअपमा बस्नु पर्यो, विशेष गरेर न्युमोनिया देखेका व्यक्तिहरू भने। अन्य व्यक्तिहरूले आफूलाई सुरक्षित कसरी राख्न सकिन्छ, अझै पनि सुरक्षाका मापदण्डहरूलाई छोड्नु भएन र आफ्नो दैनिकीमा फर्किएर हुन्छ नि अब खानपानहरू ती कुराहरूमा विशेष ध्यान दिनु चाहिँ जरुरी हुन्छ।
लकडाउन र निषेधाज्ञा अन्त्य भएपछि मान्छेहरूमा चाहिँ कोरोनाको त्रास पनि कम हुँदै गएको छ। जुन जनस्वास्थ्यको मापदण्डहरू पालना गर्ने कुरा छ त्यो पनि बिस्तारै मान्छेहरूले पालना गर्न छाडेको हुन् कि भन्ने जस्तो देखिएको छ। यसले भोलि फेरि कोरोना सङ्क्रमणको भयावह रूप आउन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
अब बिल्कुलै त्यो अघि मैले जोडिहालेँ, एउटा पपुलेसन सेचुरेटेड भएको छ, इम्युनिटी 6 महिनासम्म पनि बस्छ भन्ने कुराहरू आएको छ होइन, antibody even cell mediated immunity पनि बस्छ भन्ने कुराहरू आएको छ। ती व्यक्तिहरू केही हदसम्म सुरक्षित हुनुहुन्छ र जो व्यक्ति सङ्क्रमण भएको छैन त्यो व्यक्ति सधैँ सङ्क्रमणको जोखिममा हुन्छ। त्यो आइसियुमा भर्ना भएको व्यक्ति जुन छ उसलाई 100% हुन्छ होइन, उसको परिवारलाई चाहिँ 100% कोरोनाको हुन्छ नि हुन्छ भने चाहिँ जो व्यक्तिहरू बाहिर अहिले हेलचेक्राइ गरेर निस्क्नु भएको छ होइन, सङ्क्रमण छैन भनेर निस्क्नु भएको छ नि, उहाँहरूलाई चाहिँ नभइन्जेल केही पनि होइन, भइसकेपछि हामीले किन गल्ती गऱ्यौँ भन्ने कुराहरू अनि आउन थाल्छ। त्यसै कारणले गर्दा मुख्य कुरा चाहिँ यो अहिलेको जुन किसिमको मापदण्ड मिच्ने काम भएको छ त्यसले अझै पनि सङ्क्रमण नभएका व्यक्तिहरूमा सिकिस्त सङ्क्रमित बनाउन सक्ने एउटा अवस्था रहन्छ भने चाहिँ अन्य जो व्यक्ति आजसम्म सुरक्षित भएर बस्नु भएको छ उहाँहरूले मापदण्ड नअपनाउँदाखेरि दोस्रो वेभ आउला कि भन्ने खतरा चाहिँ रहन्छ।
डाक्टर साहब, जस्तै नेपालमा पनि अब छिट्टै कोरोनाको खोप आउने कुरा छ, कोरोनाको खोप लगाएका व्यक्तिहरूले जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ कि पर्दैन?
बिल्कुलै बिल्कुलै मापदण्ड पालना गर्नुपर्छ। खोप लगाउँदैमा इम्युनिटी बन्छ भन्ने होइन, विभिन्न किसिमका जति पनि खोपहरू आएका छन् होइन, उहाँ त्यसको इफिकेसी कसैमा 50% होइन, कसैमा 70%, केही राम्रा 95% छन्, तर त्यो 5% जुन छ जसमा इम्युनिटी बन्दैन ती व्यक्तिहरूलाई चाहिँ कोरोनाको जोखिम बनिराख्न सक्छ। त्यसै कारणले गर्दा मापदण्डलाई चाहिँ अहिलेको यो अवस्थामा चाहिँ कसैले पनि मिच्नु हुँदैन र अझै पनि यो नयाँ प्रजाति कोरोनाका धेरै कुराहरू हामीले बुझ्न एकदमै जरुरी छ र जो व्यक्तिहरू खोप लगाउनुहुन्छ उहाँहरू पनि सुरक्षित रूपमा चाहिँ बस्न जरुरी हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिममा कोरोना सङ्क्रमण र अन्य सङ्क्रामक रोगहरूबाट बच्नका लागि के कस्ता सुझावहरू दिन चाहनु?
अब यहाँ सबैभन्दा ठुलो कुरा चाहिँ अहिले हामी कोरोनाकै कुरा गरिरहेका छौँ। कोरोना भनेको चाहिँ विशेष गरेर मान्छेको व्यवहारमा भर पर्ने कुरा हो होइन। अब हामीसँग भएको जुन भाइरस छ होइन, त्योसँग हामी मात्तिने होइन, अनि बाहिरबाट आयो कुनै नयाँ देख्यो भने आत्तिने, हाम्रो त्यो बानी जुन छ त्यसको फलस्वरूप हामी सङ्क्रमणको जोखिममा हुन सक्छौँ। र जस्तोसुकै कोरोना भाइरस भए पनि मापदण्ड हामीले अपनायौँ भने त्योभन्दा राम्रो बचाउको उपाय केही पनि छैन। मास्क लगाउने, दूरी कायम गर्ने, भिडभाड नगर्ने, साबुन पानीले हात धुने, सेनिटाइज गर्ने, ती कुराहरूलाई हाम्रो नयाँ जीवनमा यो जुन कोरोनाको अवस्था अथवा कोरोना पछिको अवस्थामा पनि हामीले लगातार रूपमा त्यसलाई पालना गर्न चाहिँ जरुरी हुन्छ। र अब खोप आउला राम्रो हुन्छ नि, अब कस्तो खोप आउँछ ती कुराहरू हेर्दै जानुपर्छ। खोप आउँदैछ भनेर अहिले नै मापदण्ड मिच्ने काम चाहिँ गर्नु हुँदैन। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के जोड्न चाहेँ भन्दाखेरि चाहिँ हाम्रो अवस्था, हाम्रो भाइरस के हो भन्ने कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। हामीले बाहिरबाट आएको भाइरस भनेर खोज्ने, तर हामीसँगै भएको भाइरस चाहिँ कुन अवस्थामा छ, म्युटेटेड भएको छ कि छैन भन्ने कुराहरू चाहिँ निगरानी राख्न चाहिँ बिल्कुलै जरुरी छ। र त्यो भयो भने हामीले रोकथामका उपायहरूलाई व्यवस्थित गर्न सक्छौँ र सरकारले भनिरहेको मापदण्डहरूलाई सम्पूर्ण व्यक्तिहरूले पालना गर्नु जरुरी छ। अहिले अब यो राजनीतिक जुन किसिमको अवस्था आएको छ त्यो अवस्थामा पनि भिडभाड भएको देखेको छ र मापदण्ड मिचेको देखिन्छ।
अघि मैले जोड्न खोजेको कुरा के भन्दाखेरि त्यहाँ आफूलाई पर्यो भने मात्र अनि ए कोरोना के रहेछ, कोभिड के रहेछ, न्युमोनिया भने के रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ सुरक्षाका मापदण्ड सम्पूर्ण व्यक्तिले, राजनीतिक दलका नेताहरू लगायत अन्य जति पनि अहिले जुन माहौल छ सम्पूर्णले चाहिँ त्यसलाई अपनाउन जरुरी छ र विभिन्न सङ्घ संस्थाहरू होइन खुलेको अवस्था छ, त्यहाँ पनि मापदण्डलाई पालना गर्ने र सरकारले मापदण्डलाई पालना गर्न लगाउने यो चाहिँ जरुरी देख्छु म।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। नमस्कार।
दर्शकबिन, आजको कार्यक्रममा हामीले कोरोना संक्रमणको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नको लागि विज्ञसँगको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।